नमस्ते, सबैजनालाई welcome back to my YouTube channel. म चाहिँ आज रोल्पाको राइडमा छु गाइज है। लङ ट्रिप छ नि त आज मेरो। रोल्पाको राइड छ। जस्ट हिँड्यौँ, जस्ट रमाइलो गर्नुपर्छ। अब गाउँ जाँदैछु म, गाउँमा बबाल रमाइलो गर्नुपर्छ केटा हो। किनभने म भ्लग कसरी सुरु गरेँ भने बाटोबाट सुरु गरेँ क्या मैले फेरि होइन। कसो भने कोठाबाट निस्किने बेला प्लान बनाएर हान्छु, त्यस्तो प्लानहरू सक्सेस भइरहेको छैन क्या मेरो। त्यही भएर मैले चाहिँ फाइनली है बाटोबाट सुरु गरेँ। मैले पनि भ्लग थाहा छैन के गर्नुपर्छ, कति बेला म के गर्छु भनेर मलाई पनि थाहा हुँदैन क्या। त्यही भएर सो त्यही हो, मसँग सपोर्ट यसरी भइरहेछ। मसँग मोबाइल यसरी सुट गरिरहेको छु अनि मसँग ड्रोन चाहिँ माथि यसरी राखिरहेको छु। जस्ट रमाइलो हुन्छ नि अब स्मरणको लागि मात्रै हो कि जस्ट अब पैसा कमाउँछु भ्लग गरेर पैसा कमाउँछु भनेर लागेको होइन मैले फेरि भ्लग गर्न लागेको। जस्ट अब स्मरण रहोस् भनेर हो कि मैले भ्लग गर्न लागेको होइन। जस्ट त्यही भएर म यसो मैले चाहिँ आज भ्लग सुरु गरेँ। त्यही हो, खासै इन्ट्रेस्ट त होइन नि त आफूले, त्यही पनि कहिले यसो हानिदिनु सक्छ भनेर हिँड्छु क्या। त्यही भएर आफूले जस्ट रमाइलो लाग्ने रहेछ, त्यति मात्रै ठुलो कुरा हो क्या, अरू चाहिँ खास त्यस्तो होइन नि त। त्यही भएर यसो जस म खुसीले मलाई खुसी लाग्छ, मलाई गर्न मन लाग्छ, म गर्छु क्या होइन। अब अरू कसैको लागि गर्ने त होइन नि त, मलाई रमाइलो लाग्छ, यही गरेर म खुसी हुन्छु अनि ह्याप्पी हुन्छु, त्यही हो। सो गाइज फाइनली म अब रोल्पाको राइडमा है, माथि पानीले फुल्ने पो हो कि आज पनि यार। अस्ति बबाल थियो अस्ति नै, आज पनि कुनै हो टेन्सन कुनै भन्दा कहाँबाट फुटेर जाने हो यार। भिडियो त बबाल गिराउँछ यार। तर सायद पानी आएको छ होला क्या, माथि ठुलै भएको छ होला पानी, पानी धेरै आएको छ। फर्किने हो म यताबाट फर्केर यताबाट जानु। अनि के गर्नु त होइन, पानी आयो भने अनि पानी आउँदा अब अब धेरै मैला हुन्छ नि त। अब त्योमा हान्यो भने कस्तो हुन्छ भने बाइक साइकहरू बिग्रिने समस्या धेरै हुन्छ क्या। त्यही भएर म चाहिँ धेरै पानीमा हान्नु हो, सायद के गर्छु होला, माया गर्छु है। फाइनली म चाहिँ आइपुगिसकेँ। त्यही हो, रमाइलो छ क्या। अब कस्तो भन्दा हुन्छ नि, अब यतातिर आउने रमाइलो गर्ने बस्ने, अब त्यही एकदमै रमाइलो लाग्छ क्या यतातिर आउँदा पनि। मजा छ यार गाइस सिङ्गल राइड गर्नु होइन। तर कस्तो हुन्छ भनेदेखि अब कोही समस्या आयो भने फेरि लास्ट समस्या हुन्छ नि त सिङ्गल राइड गर्ने बेलामा। अब पहिरो सहिरो आयो, बर्खाको टाइममा पहिरो सहिरो आयो यताउति भन्दा फेरि लास्ट झ्याउ हुन्छ नि त। अब त्यही भएर दुईजना चाहिँ चाहिन्छ कि, तर त्यही पनि म सिङ्गल चाहिँ हिँडिरहन्छु कि प्रायः प्रायः भिडियो हेर्नु होला होइन, मेरो यो भिडियो हेर्दै अरू भिडियो हेर्नु होला, तर म प्रायः सिङ्गल नै राइड गरेर हान्छु क्या। किनभने मसँग साथीहरू छन त छ कि, तर जस्तै अब आफ्नो घरसँग लिएर साथी चाहिँदैन, साथी लगेर जानु होइन नि त। त्यही भएर प्रायः मेरो सिङ्गल भिडियोहरू छ, सबैजना गएर हेर्नु होला। यो भिडियो भएर मात्रै नभएर अरू पनि हेर्नु होला भनेर म यसरी अनुरोध गर्छु है। मेरो बाइकको किन कता कता आवाज आइरहेको छ यार, कता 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 आवाज आइरहेको छ, किन आएको त्यो मलाई थाहा मलाई पनि थाहा भएन। गाइज म चाहिँ अब होली आइपुग्न लागिसकेँ है। अब अस्ति पनि हुस्सु लागिरहेको थियो, आज पनि हुस्सु लागिरहेको छ क्या। फेरि टेन्सनको कुरा के हो कि यसो पत्तिलो होइन। अब किन हुस्सु लाग्छ त उनीहरूमा भनेर, किनभने यो माथि धेरै हाइट छ नि त, त्यही भएर हुस्सु लागिरहेको हुन्छ क्या प्रायः जस्तो। ठ्याक्कै उता गएर माथि पुगेर फेरि बजार पुगेर म के के गर्नुपर्ने छ, के गर्नुपर्छ भन्ने थाहा छ मलाई। चेनमा मोबिल हाल्नुपर्ने छ होइन, अरू के भन्छ।
दाङ रोल्पा गएर हुन्छ नि त, त्यही भएर प्रायः हाम्रो फेरि अब डेलीको बढी आएको क्या। अब अलिकति पर्ने हो, सुरुमा जाने बाटो पर्छ, सोलाङ जाने हो, सुरुमा बाटो फेरि परेर जस ठिकै छ। चेन कस्नु बाँकी छ, एकछिन कसेर हाल्नुपर्छ अब होइन। एउटा चेन कस्ने हो, त्यसपछि हाल्ने। दाइ दाइ मेरो चेन कसिनु न। ए चेनमा मोबिल हालिन, मोबिल कस्नु पर्ने, मोबिल मात्रै। चेन कस्ने भनिदिएर आएको छु कि मोबिल हाले पुगिहाल्छ नि होइन। चेन यस्तो सुक्क भयो यार, के हो मा चेन डिस्प्याच पनि रहेछ त। दाइ डिस्प्याच छ कि नै दाइ? यसको डिस्प्याच छ, यसको डिस्प्याच छ, यसको डिस्प्याच पनि फेर्ने भएछ यार। डिस्प्याच फेरिनु त, सब चिज फेर्नु छ यार। माथिबाट अलग्गै हुन्छ, तलबाट अर्कै हुन्छ। ल गएँ त। फाइनली चेनमा मोबिल सोबिल हाल्यो, अनि डिस्प्ले पनि गाडी छ, डिस्प्ले पनि चेन्ज गऱ्यो। सर्टकट बाटो आज चाहिँ होइन, जहिले म यो बाटो हिँड्छु नि फेरि, जहिले सर्टकट हिँड्ने हो क्या, किनभने मजा आउँछ नि त। सर्टकट हिँड्नुको मजै फेरि हुन्छ क्या। अनि त्यही भएर फेरि म प्रायः सर्टकट। कस्तो चिसो भएको क्या, छ्या चिसो नआउनु नि यार, कस्तो चिसो हो यतातिर त। आम्मा डिस्प्याचको अब 650 रुपियाँ भन्दै थियो होइन, मैले चाहिँ 600 मात्रै दिएको, किनभने लोकल क्वालिटीको हो नि त, यतातिर राम्रो ओरिजिनल पाउँदैन नि त। अनि त्यही भएर मैले चाहिँ पर्न त 500 रुपियाँ पर्ने हो, नाफा खाएर 500 पर्ने हो, तर 100 रुपियाँ चाहिँ फेरि मैले एक्स्ट्रा दिएँ क्या त्यसलाई। अब किनभने राम्रोसँग मेरो बाइकलाई मर्मत गर्यो नि त, त्यही भएर मैले चाहिँ 100 रुपियाँ दिएको। अनि 650 भनेर दिएँ, 650 भनेर 600 रुपियाँ दिएको, केही बोलेन। अब बोलाउनु कसरी बोलोस् होइन, 50 डिस्काउन्ट अब त्यसले जानी जानी नाफा खाइरहेछ। अनि त्यहीमा पनि अब त्यो अर्कोवाला त्यो थियो, त्यसले चाहिँ म 350 भने 350 चाहिँ नाफा खाएर 350मा दिने हो होइन। अब त्यसले चाहिँ 500 भन्दै थियो, अनि यसले चाहिँ 650 भन्थ्यो क्या। अनि मैले फेरि अलि राम्रो भनेको यही रिजन त यही हालेँ मैले, किनभने चाहिँ आफ्नो बाइक मजबुत गर्नुपर्छ क्या। यो बाइक साइक यस्तै हो, जुन बाइक पनि त्यस्तै हुन्छ नि, तर बाइक भनेको बाइक नै हो क्या। जस्तो नि साथी भनेको साथी हो भने बाइक भनेको झन् बाइकै हो क्या। किनभने चाहिँ साथी त अब हुन्छ नि, अब साथीहरू कस्तो हुन्छ भने चाहिँ कहिले कसै मतलब खिच्ने हुन्छ नि, तर यो मेरो भनेको एकदम बेस्ट फ्रेन्ड, मेरो जिग्री, मेरो दोस्त, अनि मेरो मायालु, सानो माया हो नि त मेरो। सानो माया कति माया लाग्छ तिम्रो, कहिले आउँछौ तिमी भनेर हुन्छ नि, त्यस्तै हो क्या। सानो मायाको लास्ट माया लाग्छ मलाई त यार। सानो मायाको माया गर्न भनेपछि अलि गाह्रो हुन्छ नि त, त्यही भएर यसको चाहिँ माया अति लाग्छ मलाई। माया लाग्नुको मेन रिजन भनेको त्यही हो। माया त गर्नु सबैले गर्नुपर्छ कि, तर यसको चाहिँ कति नै माया लाग्छ क्या। यो चाहिँ दबानको आर्मी क्याम्प होइन, त्यही हो। पहिला चाहिँ यहाँ चाहिँ कस्तो भने चाहिँ, यहाँ चाहिँ पहिला चाहिँ यो चाहिँ पुलिस के अरे जनयुद्धमा यो चाहिँ त्यो हो क्या, के अरे माओवादी बस्ने माओवादीको क्याम्प हो होइन। अब जनयुद्धमा यहाँ सब माओवादी बस्थ्यो भने माओवादीको सेनाहरू सेनाहरू बस्थ्यो भने चाहिँ अहिले चाहिँ नेपाल आर्मी बसिरहेछ। योभन्दा पहिले चाहिँ सशस्त्र बसिरहेको थियो, त्यसपछि अहिले चाहिँ नेपाल आर्मी बसिरहेछ। जस माओवादीले बनाएको क्याम्पमा चाहिँ आर्मी बस्दाखेरि एकदमै राम्रो क्या, प्राउड फिल क्या, आफूले पनि खुसी लाग्ने क्या, त्यस्तो हुने त होइन। पहिले पहिले हाम्रो यो माथि जस्तै हुन्छ नि, घरबाट डाको आउने बेलामा चाहिँ बाटो बाटोमा पुरै के अरे माओवादीको सेनाहरू गन बोकेर यता लाइनमा हिँडेर आउँथ्यो भनेपछि अहिले चाहिँ के अरे नेपाली सेनाले क्याम्पमै क्याम्प लिएर ऊ नै मजासँग बसिरहेको छ क्या। देश बनाउँछु भनेर लागेको मान्छे होइन, अहिले चाहिँ व्यक्तिको सोच चाहिँ स्वार्थी हो जस्तो लाग्छ क्या मलाई। किनभने त्यति बेला हामीले सहयोग नगरेको हो र कम सहयोग गऱ्यो। अब मैले के सहयोग गरेँ होला, तर मेरो बुवा आमा चाहिँ सहयोग गर्नुभयो नि त। त्यहाँ माओवादी आउने बेलामा पनि खानासाना पकाउने, अब खानासाना पकाएर दिने, खाजासाजा भुटेर दिने होइन, त्यस्तो गर्नुहुन्थ्यो। अनि मेरो माइला बाबा झन् यस्तो चोट खानु भएको कि यस्तो चोट खानु भयो नि, के अरे भर्खर विदेशबाट आउनु भएको थियो होइन। अनि पहिला त हुन्थ्यो नि, अब त्यो मास्कसम्म नलाउनु पाउने रे, अनि क्याप टुपी पनि नलाउनु पाउने रे, अब झिल्की मिल्की कपडा पनि नलाउनु पाउने रे, सादा कपडा लाउनु थियो नि त त्यति बेला त। कस्तो नरम नमजा फिल हुन्थ्यो त्यस्तो बेला। अब हुन्छ नि, मेरो माइला बाबा चाहिँ के अरे क्याप टुपी लिएर आउनु भएको रहेछ होइन। लिएर आइसकेपछि कस्तो भने अब लाएर चाहिँ ठ्याक्कै घर आएको, विदेशबाट आएको त्यस्तै भएको चाहन्छु नि, त्यस्तै 3-4 दिन भएको थियो होला क्या सायद मेरो काका। अनि 3-4 दिनमा अब ठ्याक्कै नेपाली सेना गइरहेको क्या। नेपाली सेना गइसकेपछि कस्तो भने अब बोलायो होइन, बोलाएर केही सोधपुछ गर्ने होला भनेर भनेको त आमा माथि लगेर यसरी कुटिरहेको क्या। अनि टेन्सन भन्यो क्या, अब हामीलाई नै कस्तो नराम्रो फिल भयो त्यति बेला। त्यस्तो पहिलेको सोच्दाखेरि कस्तो नमजा लाग्छ क्या आफूलाई पनि, कस्तो नमजा, एकदमै नमजा फिल क्या अहिले सोच्ने बेलामा होइन। जुन यसरी गरेको अनि अहिले नेताहरूले यसरी हामीलाई हेरिरहेको छैनन् भनेर त्यसरी नै सोच्ने बेलामा चाहिँ लास्ट रिस उठ्छ क्या। जनयुद्ध नआएको बेसी भन्थ्यो, जनयुद्ध नआएको बेसी हामी सायद यो बाटोमा हिँड्न पाउँथेनौँ। आयो राम्रो गर्यो, तर व्यक्तिले झन् धेरै फाइदा हो क्या। फाइनली गाइज है, अस्ति न के अरे टिकटकमा भाइरल भएको थियो कि यो पहिरो चाहिँ। फाइनली यो चाहिँ यो पहिरो चाहिँ टिकटकमा भाइरल भएको थियो। आज चाहिँ के छ बाटो बन्द चाहिँ के छ हेरौँ। अस्ति टिकटकमा भाइरल भएको पहिरो चाहिँ यही हो एउटा। स्कुल पनि यही हो। स्कुलदेखि ठ्याक्कै मैले कसरी एक्टिङ गरेँ भने म आउने बाटो हो नि त जहिले पनि, त्यही भएर मा डाँडादेखि को दिदी हुनुहुन्छ कि कसले चाहिँ ठ्याक्कै क्या भिडियो बनाएर हाल्नु भएको थियो, तर बबाल भाइरल भएको थियो यो। कति चाहन्छु नि, कति 60 होइन 80 के कि कति पुगिरहेको थियो यो पहिरालाई, यो पहिराको भ्यू चाहिँ त्यत्रो चाहिँ पुगिरहेको थियो कि टिकटकमा 80 कि 81 कति पुगिरहेको थियो यसको, 80 81 के नि फेरि। यस्तो छ नि बाटो, अनि भाइरल त्यसै भइहाल्छ नि। शहीद मार्गको नाममा शहीद मार्गै छ अनि के। तर धन्न आज पानी आएन राम्रो भयो यार, पानी आयो भने टेन्सन हुन्छ। तर आज पानी नआओस् हे भगवान् भनेर मैले त्यसरी अनुरोध गरिरहेको छु भनेर भन्छु। तर यस आज चाहिँ बबाल हुन लाग्यो, ठुलो हुन लागेको छ। यो मेरो लास्ट बेला हुन्छ नि त, त्यही भएर पनि होला। यो भने चाहिँ बबाल हुन्छ, ठुलो समस्या हुन्छ। यो हो भने त आँखा भइहाल्यो नि, त्यसै राम्रो हुन्छ बाटो होइन। यहाँ मिसिनमा यहाँ यो मिसिनमा ल्याएको छ यार, ट्याङ्की पनि पानी ट्याङ्कर पनि ल्याएको छ, यो मिसिन ल्याएको छ, सानोवाला मिसिन हो नि त, फेरि धेरै ठुलो होइन सानो हो। ल पानी पर्न लाग्दा यार के हो, पानी पर्न टेन्सन हुन्छ त फेरि। सरिया सरिया ठुल्ठुलो सरिया लिएर लागिरह। म पैसा कमाउन लाग्यो होइन, जस्ट पछि स्मरणको लागि मात्रै भिडियो हो भनेर मात्रै भनिसकिने होइन। अब जाने मेरो काम परेको बेला अब भइसक्यो, मैले भिडियो नहालेको 2 हप्ता भइसक्यो। भिडियो नहालेपछि फेरि युट्युबले फेरि अलि टोमा राख्छ, लिस्टमा राख्छ नि त, अब भिडियो हालिरहनुपर्छ अनि बिक्री हुन्छ भने त। अब त्यही पनि मैले भिडियो अहिले जस्तो हाल्छ नि त, त्यही भएर खासै त्यस्तो इन्ट्रेस्ट पनि हुँदैन मलाई।
तापनि डेली भ्लग हाल्ने भन्छु होइन, तर हुँदैन क्या। अब काम गर्नु पऱ्यो होइन, काम नगरी खान पाउँदैन, अब काम गर्नै पऱ्यो। काम गर्ने क्रममा फेरि अब भ्लगै गर्न पाउँदैन क्या। अब त्यो समस्या पनि ठुलो। कस्तो भने हुन्छ नि, अब डेली भ्लग हाल्ने भनिरहन्छु मैले होइन। कस्तो भने काम गर्नै पऱ्यो, अब काम नगरी खान पाउँदैन होइन। काम गर्दै जाने क्रममा कस्तो हुँदो रहेछ भने अब भने जस्तो नहुने क्या, डेली भ्लग नहाल्न पाउने क्या। त्यो समस्या पनि ठुलो समस्या त्यो लाग्यो क्या मलाई होइन। तर डेली भ्लग हाले दामी हुन्छ, सही हुन्छ नि त। भैँसी भने आमामा, भैँसी त कहाँ चुल्लुमा जुगेछ अनि। त्यहाँसँग नास्ता के छ? केही छैन? आज म भोकै जानु पर्ला जस्तो लागिरहेको छ यार। नास्ता केही छैन अरे, अनि के खानु त? यो जुङ्गा स्कुल होला यो। सरर भगाउँला त्यसले भगाउँछ र। अब पनि फाइनल आइपुग्यो यार। घरतिर है गाई आइपुग्यो। बजार क्षेत्रमा धेरै हान्नु हुँदैन, यस्तो गर्नुपर्छ। स्लो राइड लङ राइड भनेर थाहा छैन होइन। म कहिले बाइकमा आउँदिनँ नि, बिस्तारै हिँड्छ अहिले पनि।
कहाँ हो?
बाजे नमस्ते,
कहाँबाट आउनुभयो?
म दाङबाट आएको बाजे।
त्यसो
ठिकै छ यार,
क्यामेरा स्यामेरा बोकिनु भएको छ?
यस्तै अलिअलि टाइम पास छ अलिअलि।
भलो नि त होइन।
ट्याक्कै फाइनली यहाँबाट सिधा माथि जाने हो। ए ज्यानर अलिअलि हल्का ज्यान दिएको क्या, किनभने अब हुन्छ नि ननस्टप दाङदेखि सिधै ननस्टप आयो नि त माथि, त्यही भएर पनि हो। जेस हात अलिअलि दुखिरहेको छ। धेरै दिनपछि म लङ राइड गरेँ नि त, त्यही भएर पनि हो गाइज है। सेफ राइड भयो है, एकदम सेफ भयो, त्यसको लागि एकदम खुसी। पिट्टु हेर्नु न यस्तरी फोहोर छ, केही छैन त्यसको लागि पनि। अब यसलाई सफा गर्नुपर्छ, मार्केट क्लिनिङ सफा गर्नुपर्छ यसलाई चाहिँ। अनि म पनि हल्का फोहोर भएको छु, उकालो यस्तरी फोहोर छ, यस्तरी फोहोर छ होइन, सेफ्टी ट्याक्कै सेफ्टी छ है। म घर जाने बाटो चाहिँ यता हो, यहाँबाट सिधै घर गइन्छ माथि। सिधै गयो भने माथि बाटो लास्टै ध्वस्त छ होला, त्यही भएर म यहीँ भिडियो इन्डिङ गरेँ। म मेरो भिडियो यहीँ इन्डिङ गरेँ, किनभने म अब यहाँबाट फेरि अलिकति माथि गएर खाजासाजा खाएर त्यसपछि माथितिर जानुपर्ने हुन्छ म होइन। अब माथि यहाँदेखि माथि यता गयो भने मेघा जान्छ, यता गयो भने माथि अब थबाङ निरुल जान्छ नि, तकसेरा जान्छ नि त। त्यही भएर म चाहिँ यहीँसम्म मेरो भिडियो यहीँ अहिले आज यहीँसम्म इन्डिङ होइन। म थोरै माथि जानुपर्ने हुन्छ, माथि गएर खाजा खाएर चाहिँ म चाहिँ फेरि घर फर्किने पर्ने हुन्छ होइन। माथि घर माथि टाढा छ नि त, अझै माथि छ नि त, त्यही भएर म यता गएर माथि गएर अब खाजा खाएर म चाहिँ घर फर्किनु पर्ने हुन्छ है। सो त्यही हो गाइज, मेरो भिडियो लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद। अनि हेरिसकेपछि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ भुल्नै नगर्नु होला है त गाइज।